अब चाहिँ म नबोली खान्छु ल, म खाँदाखेरि बोल्नु हुँदैन अरे क्या। ल फाइनल्ली साथीहरू, हाम्रो चाहिँ म निस्क्यो यति एक बसिरहेको छु। ल अनि माउहरू। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गर्दैछु साथीहरू। के भयो, के भयो? अनि आज चाहिँ म यहाँ हाम्रो चाहिँ क्या आज यो के अरे मौरी काट्दैछ, त्यही भएर यहाँ यसो मौरी काटेको देखाउँ तपाईँहरूलाई भनेर चाहिँ देखाउनु गइरहेको छु म। अनि
लामे पनि
तपाईँले कुचो ल्याउनु भयो?
आच्या।
डोर त सानो पो छ त हौ यहाँ त नि,
सानो।
यो त काट्नु अप्ठ्यारो हुन्छ होला।
3 महिनामै काटिहाल्नुहुन्छ, 3-4 महिनामा।
यो हाम्रो मौरी नकाटेको चाहिँ धेरै भएको थियो अरे, अनि त्यही भएर अनि आज चाहिँ मौरी काट्नुको लागि हाम्रो सुशान्त मगर आइरहेछ, तलको भाइ, अनि उसले चाहिँ मौरी काट्दैछ यहाँ। त्यही भएर म चाहिँ यहाँ हेर्नुको लागि म कहाँ थिएँ, म कहाँदेखि यहाँ कुदेर आइपुगेको। हेरौँ अब कति निस्किन्छ मौरी, हेर्दै गर्नु होला। अनि जसले मह काट्छ त्यसले हात चाट्नु पाउँछ अरे, त्यही भएर म चाहिँ यहाँ मह न के अरे मौरी नकाटे पनि हात चाट्नु, मौरीको मह खानु आएको छु।
होइन, यो लाठीलाई त धान कुटाएर ल्यायो भने त कोदो पो ल्याएर कुट्दो रहेछ।
कस्तो अप्ठ्यारो हौ।
कोदो कुट्नु थाल्यो त अनि।
आधो आधोले पनि मलाई त एकपट्टि अराउँछु, एकपट्टि धान पनि सुकाएको, कोदो पनि सुकाएको।
तर साह्रै अप्ठ्यारो ठाउँमा भयो क्या, दराजमा चाहिँ सजिलो नि काट्ने त,
दराजमा अप्ठ्यारो त्यहाँ झन्।
हो र?
काम एउटा पनि हुँदैन।
त्यो उतापट्टिको झन् दराजमा र खोपामा झन् चाहिँ अप्ठ्यारो नि, कहिल्यै झिक्नु मिल्दैन त उतापट्टिको सबैभन्दा।
म टाढमा गएर हेर्नु पर्यो,
यता आउनु।
म टाढमा चढेर उहाँदेखि हेर्नु पर्यो, भरे ट्याप्प टाँस्यो भने टाढमा, माथि टाढमा गएर अनि हेर्छु म। ल म चाहिँ यहाँ माथि आएर बसिरहेको छु अनि यहाँ हेर्दैछु, मजा लाग्छ क्या मलाई चाहिँ हेर्नु।
तेरो बाउ
ए यहाँ छ है हाम्रो मौरीको चाको,
भनेको त
म चाहिँ कतिको छ थाहा छैन, जति छ अहिले देखाउँछु म तपाईँहरूलाई।
आमामा, हामी त कच्याले काट्ने भयो नि यो त।
कच्चा छैन नि नि।
कति छैन
आहा
मासु काट्ने।
ल अब चाहिँ यो उसले काट्दैछ, यसरी निकाल्नुपर्छ। हेर्नु यहाँ मौरी कति छ चाका, बच्चा धेर हुँदैन होला नि अचेल, के हुन्छ? ए अँ ममा यता देखाउ त।
हुन्छ।
वाउ कतै खानु अरे क्या, मेरो त मुखै मिठाइसक्यो। आहा कति राम्रो झरिलो, म अहिले सबै देखाउँछु ल कति निस्किन्छ। यहाँ हेर्नु कस्तो दामी छ यहाँ हेर्नु त। अहिले त मह पनि कम्ती महँगो छैन, कति 1200 रुपियाँ केजी, 1200को 1 केजी आउँछ गाउँमा, तर अर्ग्यानिक खतरा हुन्छ नि फेरि ओरिजिनल।
जति वर्ष राखे पनि हुन्छ।
तर आज एक झडप चाहिँ झडाम खाने हो।
त्यो सब।
अस्ति पनि धेर गुलियो खाएर फेरि के म धेर खाएर ऊ कुलुक कुलुकै आएर पछिसम्म कति नडराइकन उसले त उ गरेको काटेको।
म हो र।
तिमीहरू त भिरमा पनि काट्छौ नि।
अब छ भने भिरमा रुखमा जङ्गलको हो भने।
यहाँ हेर्नु है, अझ नजिक गएर गरौँ भनेको फेरि कस्तो डर लाग्यो, यहाँ लड्छ जस्तो लाग्यो।
जाडोले गर्दाखेरि माउहरू उम्रन आउने।
My God. कोही कोही त हेलमेट लाएर काट्छ।
अनि सबै ऊ लुगै छ परको डाँडाभरिको।
अनि मेरो बहिनीको घरमा, मेरो माइली बहिनीको घरमा साथीहरू, मेरो माइली बहिनीको घरमा यस्तै हुन्छ, कस्तो राम्रो राम्रो वाउ खाउँ खाउँ जस्तो। कस्तो अब म झरिलो झरिलो भएछ नि त,
मसिनो भयो भने राम्रो।
एक वर्ष भइसक्यो थियो अरे नकाटेको, अनि
जेठाले नि काट्दियो
नत्र भने 6-6 महिनामा काट्नुपर्छ नि निनी।
है, काट्नेलाई त पाइँदैन।
अँ
बाठी एक्लै कुटी भयो नि, कोदो पनि
खतरा बाटी।
खरिएको पनि रहेनछ क्या कोदो।
अनि के त्यो अगाडि अगाडि एक्लै उ गर्छु भनेर आयो क्या हो त?
यहाँ हौ के के ठिक पारे पनि जानेको है त्यसले।
अहिले
यहाँ दुलोमा अझै छ। कति चार चाका निस्क्यो नि त।
जाऊ उडेर।
होला। यो म सरेको छ भने काट्नु पनि पर्दैन, आफै भाँचिन्छ।
यता देखाउ त एकचोटि। ओ my God अरे क्या।
काटेको पनि खिचिदे,
खिच्दैछु।
नाम पनि भन्दै मसिन दिदीलाई। त्यही म खालि म खोजिरहन्छु, त्यो आमा भन्छ अब।
ए राखिदिनु नि।
जा उडेर जा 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 बा, मलाई सुद्धा चिल्ने हो।
चिलोस् न, अनुहार सुन्योस् न, चौरी परेको गालाहरू पोटिलो पोटिलो होस् न।
एक दिन पोटिलो भएर के हो,
माउ टाँसिँदो रहेछ धेर।
लाठीलाई पनि ल्याउनु पर्छ यहाँ ठाउँमा, चिले पनि त्यसरी चिल्ने।
ए अब चाहिँ सकेछ क्यारे म। के अलिक यता आउनु त निनी, हेरौँ कति भयो। अलिक यता आउनु त, ओरा देखाउनु त
देख त
कति भयो भन्नु न।
कति भयो, देख्नु त किलो कति होला यो, कति किलो होला।
कति राम्रो देखिरहेछ। आहा ल अझै काट्ने बाँकी छ, अझै छ यहाँ काटिँदैछ।
पल्लोहरू मिलामै छ घरमा छैन।
अह देखिनँ, कोही पनि थिएन म आउँदा त।
ल पाउलाभित्र पर्यो चिले त
चिलो बाउलाभित्रै छिरो।
स्याउ स्याउ राउ राउ गर्छ।
आहा चक्का चक्का यो त राम्रो राम्रो।
उतापट्टिबाट हेरिदिउँ ल।
ल जेठा जता सजिलो हुन्छ तँलाई उतै।
अझै यहाँ छ आधी चाहिँ काटिसक्यो, अब अझै आधी यहाँ पर हेर्नु त हौ देखिरहेछ। माउ त निस्केको छैन, अझै छ नि थुप्रै नि।
त्यतापट्टि एउटा खासै हुँदैन होइन।
म खानुको लागि दोकान बन्द गरेर कुदेर आएको म यहाँ। स्या स्या हुँदै कुद्दै कुद्दै बा काटिसक्यो भन्दै कुद्दै कुद्दै आएको, धन्न भर्खरै सुरु गर्दो रहेछ। अनि अब आधी हुनु आँटो, अझै आधी अब उता पल्लोपट्टिबाट। अब परतिर त म जानु सक्दिनँ, त्यही भएर म तल झरेर हेर्छु अब चाहिँ। यहाँदेखि त हाम फाल्नु सक्दिनँ होला, अब उताबाट फेरि घुम्नु पऱ्यो।
ए राम्रो गरिहाल्यो न, नफाल।
ल म उताबाट अब म झर्छु, अब तल गएर हेरौँ ल। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ आधी भइसकेको छ म काटेर चाहिँ। अब आधी बाँकी नै छ, उसले काट्दैछ, म चाहिँ यहाँ बसेर हेरिरहेको छु। यहाँ कतिवटा भयो थाहा छ? 1 2 3 4 5 6वटा भएछ यहाँ, 6 पाना भएछ। अब कति निस्किन्छ थाहा छैन, उसले काटिसकेपछि थाहा हुन्छ। अब लास्टमा हेर्नुपर्छ ल कति हुन्छ। अनि त्यसपछि म छ्याम छ्याम खान्छु, तपाईँहरू चाहिँ मुख रसाउँदै जिब्रोबाट राल चुहाउँदै बस्नु।
थालीवटा
ए ल यो त सानो निस्क्यो।
म खाने बेलामा चाहिँ हेर्नु।
यहाँ त 1-2 केजी जति भएछ, गरौँ न गरौँ भइरह। ए खै त हातमा ल्याउँ। ओ my God, यहाँ हेर्नु कसलाई मनपर्छ म भन्नु त, लाठीले पनि हेरेको हेरेको छ।
ए पक्रिनु पक्रिनु
ल आम्मामा लौ आएको आइगर्छ त हौ।
अब
ओहो झन्डै मलाई गर्न।
अब भैँसीलाई घाँस
अनि के काम हराएको, के गरेको त अनि त्यसरी?
है,
ओ ए यहाँ हेर्नु साथीहरू, यहाँ कत्रो छ यहाँ मह।
एउटा काम हराएको एउटा काम गरिहाल्नु। अलि मिलाएर राख्न त।
होइन अहिले मिलाउनु पर्छ सबै काटिसकेपछि क्या। यो त नै बोकेर त गर्नु सकिँदैन।
अर्को ल्याउनु पर्छ कि
अर्को थाल ल्याउनु त नि, यसो गरौँ भयो नि त।
म त्यहाँ त उचाल्नु सकिँदैन।
हो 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 ल यहाँ हेर्नु साथीहरू, वाउ वाउ। ल यति भयो, अझै थुप्रो छ।
छ के 6-7 बनाएको न।
ए यो चाहिँ माउ हो, ए माउ अरे बच्चाहरू, बच्चाहरू छ यहाँ। यिनीहरू चाहिँ मुनि चाहिँ मह छ। हेरौँ मह कति निस्किन्छ, तर निनले निचोरिराख्नुहुन्छ नि, निचोरिराख्नुहुन्छ।
ए एउटा आरीमा त त्यहाँ नामे छ होइन, कहाँ खोइ यता जे म त्यो नामे खन्याउँछु त।
उहाँ छ ऊ नामै।
आरी थप्नु पर्यो।
ए लाठी रिसाउँदैछ क्या हो, गर्छ।
सबै माउ झार है, फेरि मेरो हातमा थिल्छ होला। ल म थाप्छु। ल हाम्रो यो आरी भरिनु आँटिसक्यो, अब अर्को आरी थाप्दैछु मैले। माउ त यत्तिकै निस्क्यो। ओ my God, यो झन् कत्रो बडा। यहाँ हेर्नु त साथीहरू कत्रो छ यो। ओह, माउहरू यत्तिकै निस्केर बस्छ।
भेना पनि देखाइदिए त्यो ठुलो पनि।
यत्रो बडा छ। अब यसलाई अहिले मिलाएर राख्छु म, कस्तो खतरा देखान्छ।
त्यतिकै हो तेरो कोदो
यसलाई पनि यहीँ राखिदिउँ न, एक आरी बनाऊँ न यहाँ। यो त साह्रै गह्रौँ छ।
हाम्रो ससुरा बाजे हुँदैदेखिको।
म चाहिँ यहाँ थापिएर बसिरहेको छु। गह्रौँ गह्रौँ छ। यसलाई यहाँ घोप्ट्याइदिउँ। अब त यहाँ एक आरी हुनु आँटो। भरे मसिन दिदीलाई पठाइदिनुपर्छ फोटो खिचेर। लु छिटो आउनु, म खाने भएदेखि काठमाडौँदेखि प्लेनमा चढेर भन्दै।
यहाँ भेना पनि छ भनेर भेनालाई पनि भन्नु।
ल तर भेना त कहिले हुन्न कि अफिस जानुहुन्छ। ल अब चाहिँ हाम्रो मह लास्ट लास्ट भयो। अब दुई तिनवटा होला, दुई तिन पाना होला, यति भयो। म चाहिँ यहाँ थाप्दै बसिरहेको छु। ल अनि माउहरू यसलाई फेरि लिपेर मजाले चिटिक्कै बनाएर छोड्नु पर्यो नि त। अब आज पुसमा काटियो, अब माघ फागुन चैत वैशाख जेठ असार, असारमा फेरि ठिक्क हुन्छ अरे काट्ने बेला। फेरि त्यस बेला पनि हेर्नुपर्छ होला कति निस्किन्छ भनेर।
आजको चाहिँ बाक्लो हुन्छ म, भोलि पर्सि असारको चाहिँ पातलो हुन्छ।
त्यस बेला उयो मौरी उयो हुँदैन नि त नि, फुलहरू चढाइहाल्नु नि। अब यसलाई चाहिँ चढाउनु पर्छ, हामीले चाहिँ चढाउनु पर्छ फर्स्टमा, अनि मात्रै यसलाई ठेगान लाउनुपर्छ। कालुलाई रिस त उठेको छैन नि, म चाहिँ यहाँ कराएको कराइ गर्दाखेरि कि आफूलाई चाहिँ मौरीले हात गलेर कस्तो भएको छ, कराए कराए गर्छ भन्दै होला मन मनमा। अब छ अझै
अब छाम्छु।
कोही कोहीले त हेलमेट लाएर यस्तो सलहरू बेरेर काट्छ, ऊ त कति हेर यस्तो हुनुपर्छ। उसले केही लगाएको छ त, केही पनि प्रयोग गरेको छैन साधनहरू। र पनि ऊ सुरक्षित साथ अहिले फर्किन्छ तल भुइँमा। हाम्रो चाहिँ मह काटिसकियो। अनि अहिले चाहिँ यो गोबर चाहिँ यहाँ लगेर फेरि टालिदिँदैछ। यो चाहिँ अब फेरि आगोमा होइन, यो चाहिँ असारमा काट्नुपर्ने हुन्छ। यसले बनाउँछ म एकचोटि असारमा। अनि साथीहरू कति निस्क्यो होला म थाहा छ तपाईँलाई? हेर्नु हुने आँखा चिम गर्नु, अनि म सरप्राइज देखाउँछु ल। यहाँ हेर्नु ल, सरप्राइज यहाँ हेर्नु कत्रो छ। एउटा डोँडबाट यति निस्कियो आज, एउटा मात्र छ नि त डोँड चाहिँ, पहिले चाहिँ थुप्रो थियो अनि मासियो, अब चाहिँ एउटा मात्र छ डोँड, त्यही भएर अनि एउटाबाट यति निस्क्यो। देख्न सक्नुहुनेछ साथीहरू। मह कसलाई मनपर्छ, मह मनपर्छ भने सम्पर्क गरौँ, नभनौँ यो कोसेली पठाउनुपर्छ। तराईमा हुनुभएको चेलीबेटीहरूलाई चाहिँ हामीले यो कोसेली पठाउँछौँ, थाहा छ। फाइनल्ली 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 यति धेरै निस्केको छ। हाम्रो चाहिँ मह निस्क्यो यति, एक आरी निस्क्यो। अब यसमा कति केजी होला, धेरै गह्रौँ छ, पक्कै पनि 3-4 केजी चाहिँ होला यहाँ, गह्रौँ छ। कसलाई मनपर्छ मह कमेन्ट गर्नु होला। अब खानु त पाउनुहुन्न, कमेन्ट गर्दै बस्नु ल। अब हामी यो लगेर निचर्ने होला निनीले, ल खानु हेरौँ अनि खाउँ, मुख मिटाउँदै बसौँ।
ल
यो चाका चाका उयो क्या बच्चा बच्चा चाहिँ खाने हो क्या, अरू त सबै।
छुट्याएन जेठा, बच्चा खाऊ खाऊ, म पनि खाऊ न।
यो म खान्छु ल।
खा
सबभन्दा सानो चाहिँ त्यो।
ल यो चाहिँ म खान्छु ल, सबभन्दा सानो अरे यो।
कति मिठो छ त्यो, से मिठो। छुट्याएन छावा छावाहरू।
म भएको चाहिँ कहाँ राखिदिनु?
हजुर म भाँडा
मह काडे हात चाट्न पाइन्छ भन्छ, तर म त मह नै खानु पाएँ।
कसरी कहाँ राख्नु?
यसमा म गोबर दिनु।
हजुर ल ल, अनि खाने खाने चाका जति त्यहीँ होस् न।
ल।
मैले त खाइदिएँ।
नबोल्नु है, म खाएको बेला र सातो खाएको बेला नबोल्नु,
सर्क्यो।
सर्किन्छ।
सर्किन्छ अरे।
ल
सातो खाएको बेला नबोल्नु, म खाएको बेला। हो, मान्छेको कण्ठ चाहिँ बाहिर बाहिर।
उयो मुनिको चाहिँ खतरा छ। म झरिरहन झरि त एउटै आधी केजी जस्तै।
गयो त्यो केटाहरू चखा खान्थ्यो होला।
अब यो छुट्याउँछ त्यो बच्चाहरू जति सबै त्यहाँ एक ठाउँमा, त्यहाँपछि यो महहरू एक ठाउँमा। नि काठमाडौँ पठाइदिनु त ननिचर्नु क्या, यत्तिकै राख्नु क्या बट्टामा।
र
बट्टा छैन, यत्तिकै राम्रो हुन्छ निचर्नुभन्दा।
को नि त बट्टा पनि
ननिचरेको मह राम्रो हुन्छ अरे नि।
अरे भन्छ। फेरि त म खोज्छु तर खाली माले है म बट्टाको।
सबभन्दा फर्स्टमा काटेको चाहिँ यो कस्तो छ यो खतरा। हौ त्यहाँ क्या बट्टामै एक बट्टा बनाएर राख्नु न।
अनि जाति
अँ ननिचरी क्या।
खोइ त्यसै भन्दैछु त, त्यसै पनि राख्दो रहेछ।
म भरे दिदीलाई खबर पठाउँछु, दिदी हेर्नु म काटेको तपाईँको लागि एक बट्टा राखिदिएको छ भन्दै देखाइदिन्छु।
यत्तिकै राख्दा हुन्छ, सबै ठिकै छ।
कहिले आउने हो भनिदिनु।
हँ,
चाका खानुपर्छ है।
के सफा गर्नुपर्छ।
पर्दैन, यो पर्दैन, यो चामल लगाइराखेको।
लौ थाप्नु।
यहाँ एक बट्टा बनाइदिइराख, अनि अरू फेरि अरू चाहिँ बरु उ गरेर राख्नु क्या, यसरी निचारेर आफू खानुलाई।
ए नानी हो आऊ, यिनीहरू अर्कै ठाउँमा छुट्याइदिनु पऱ्यो।
मह नै मह छ बट्टामा।
फोटो पनि देखाइदिनु दिए। नानी हो आऊ।
हाम्रो निनीको छोरी हुनुहुन्छ काठमाडौँमा, हाम्रो दिदी, दिदीलाई पठाइदिनु पर्ने छ यहाँ एक बट्टा बनाएर। हौ यो खतरा छ हौ चाहिँ, हौ त्यो चाना त त्यो त उक्किँदैन पनि होला हौ।
जेठा त काट्ने मान्छे चाहिँ हात चाट्छु, जसले मौरी काट्छ उसले हात चाट्छ भन्छ नि।
अझै खाँदिन्छ होला यो खाँदाखेरि,
ख्याप्नुपर्छ।
ऊ झोल्चो हुन्छ नि, होइन आफै निचो हुन्छ क्या।
त्यो हुँदैन होला। ए ए अँ हौ त्यो नि खप्प लगाइदिनु होला।
यो त
यो चाहिँ सबभन्दा ठुलो
खै त हात चाट्नु त यसको चाट्नु पर्दैन, हात पनि चाट्न आमानी साँच्चै नै त्यो त
यो त लोभै लाग्दो छ नि हौ, यहाँ हाल्नुपर्छ।
माउ चाहिँ
यस्तो दामी छ नि यो चाहिँ,
गह्रौँ पनि छ नि यो, सबभन्दा फर्स्टमा काटेको यो।
आधी किलो चाहिँ होला कि।
यस्तो दामी छ नि यार। यो त आँट्छ कि त्यसरी
यो धेर खायो भने घाँटी पछि आउँछ।
हजुर है बाहिर यहाँ पनि देखाइदियो होइन, त पनि खा।
हौ त ठिक्क आँट्छ होला। अरू छ नि खान्छ भने के खाने,
आँट्छ यो त। खाँदिनँ होइन त, यिनीहरू चाहिँ लगाइदिने होइन, त्यो छानिएकोहरू
अँ अँ होइन आँट्छ कि त जेठा यहाँ
आँट्छ।
बच्चा चाहिँ नपारिदिने, कुट पनि नपारिदिने, यो कालो भयो त।
हुन्छ। अन्त पुरानै हो, खोल मात्रै हो।
यो मह नै छ त्यहाँ पनि, झरिलो छ त।
यसो भनिदिए त
अब त यति नै होला हौ, कि अझै लाउने यहाँ?
कुन त
फेरि चाहियो अर्को पनि भाँडा होइन,
यत्तिकै राख्ने कि ऊ निचारेर राख्ने?
भोलि पर्सि निचोर्छु होला।
ए अँ त्यत्तिकै राख्ने त, ए बुझ लगाइदिइहाल्नु न।
आज चाहिँ अर्को पनि चाहियो होइन त।
यो चाहिँ लाएर
हो र।
ल एक बट्टा चाहिँ यो काठमाडौँ जाने मह, यो चाहिँ यो काठमाडौँ जाने मह एक बट्टा भयो सेन्टर फ्रुटको बट्टामा।
नखाने।
अब यो चाहिँ हामी खानुपर्ने हुन्छ।
को खान्छस् कि म खान्छस्?
राम्रो यत्रो म खानु र मेरो घाँटी नै खसखस भइसक्यो त धेरै खाएर। आमामा, राम्रो
यसको
दुःख गरेको थियो र पो खानु पाएँ त।
म खाँदा नबोल्न हौ सोचिदिन्छु।
ल बोल्दिनँ अब चाहिँ म, नबोली खान्छु ल, म खाँदाखेरि बोल्नु हुँदैन अरे क्या।
ल ओके अनि यो अझ एउटा
खाऊ।
म खाँदा नबोल्नु भनेको बोलाइहाल।
हो अरे क्या खानु दिएछ त।
के खानु नि?
भयो।
किन?
धेरै खायो भने तिमी चाहिँ काट्ने मान्छे खाउनु धेर।
ओ ल
म दुईवटा तिनवटा।
ओ को खान्थ्यो होला।
म अलिकति चाहिँ लिएर जान्छु ल चाकाहरू दोकान, त्यहाँ खान्छ होला आन्टीहरू।
के बार?
एउटा पातमा।
पात कहाँ पाउनु र?
म त यो मह खानुको लागि हेर्नुको लागि आएको, अब जानुपर्ने फेरि दोकान खोल्नु।
नखानु हो यो?
कतिजनाले खाँदैछ यहाँ?
भयो अगायो सञ्जन,
त्यति पाउँदैन त। अब त।
अब त आगो मात्र हो, आगो होइन।
4-5 महिनापछि।
फेरि आउँछु म त यहाँ, काम छोडेर भए नि आउँछु म यति खानुको लागि भए नि।
नखानु है ल अर्जुन।
खानुपर्छ। पाइदिनु त अलिकति, म लिएर जान्छु। म चाहिँ फेरि ल अब चाहिँ म यति लिएर फेरि दोकान जान्छु। दोकान बन्द गरेर आएको, यहाँ म काटेको हेर्दै खानुलाई।
लाठी र ऊ खान्छ कि नहेन्द्रे? लु खान्छ होला नि त समिताको।
यत्रो त होइन होला हौ। चाका त मभन्दा चाका मनपर्छ भन्दै थियो, भन्नु चाहिँ।
म पनि छ यहाँ अलिअलि, त्यो त्यति लगिदिएँ।
ल अब यति लिएर जान्छु म दोकान।
अब लाठीलाई दिनु भने कता गयो?
कति भयो म यहाँ हेर्नु साथीहरू, यहाँ एक बट्टा भयो, अनि त्यसपछि यहाँ एक कुकर भयो। अनि महको धनी चाहिँ उहाँ हुनुहुन्छ, पूर्णमाया मगरज्यू। अब यति लिएर म चाहिँ जान्छु। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यही मह काटेको, मैले यही नै बनाउनुको लागि आएको थिएँ, त्यही भएर। अनि अब यति चाहिँ लिएर म दोकान जान्छु, दोकान खोल्नुपर्ने छ, बन्द गरेर आएको छु। उहाँ गएर फेरि यो चाहिँ उता आन्टीहरूलाई दिदीहरूलाई दिन्छु। म त अघाएँ, मेरो घाँटी नै खरचर गरेर धेरै गुल्ली खाएर।
म खाएपछि साथीहरू पनि अघाउँछ होला।
ल मैले खाएको देखेर तपाईँहरूले पनि मुख रसाउनु भयो होला। अब त्यसैमा सन्तोक मानेर बस्नु। अब अर्को भ्लगमा भेटौँला। ल bye bye, love you all.